दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बजार प्लसमा। म सङ्गीता कटुवाल। दर्शकवृन्द, कार्यक्रम बजार प्लसमा हामी विभिन्न वस्तु, व्यवसाय तथा बजारमा आएका नयाँ नयाँ सामानहरू के के छन् त्यसको बारेमा जानकारी गराउने कोसिस गर्नेछौँ। यसै क्रममा आज हामी तपाईँहरूलाई पछिल्लो समय एउटा फेसन बनेको ट्याटुको बारेमा जानकारी गराउनेछौँ। पछिल्लो समय युवा वर्गको एउटा लक्षित, एउटा उद्देश्य भनौँ या एउटा ड्रिम हुन्छ जुन ट्याटु बनाउने। यसै क्रममा हामीसँग हुनुहुन्छ सन्दीप लामा, उहाँ चाहिँ ट्याटु आर्टिस्ट हुनुहुन्छ। उहाँसँग कुरा गरौँ। स्वागत छ यहाँलाई हाम्रो कार्यक्रम बजार प्लसमा।
धन्यवाद सङ्गीताजी।
हजुर, जस्तै तपाईँले एउटा ट्याटु व्यवसाय सञ्चालन गरेर बस्नुभएको छ, यो ट्याटु भनेको चाहिँ के हो? हाम्रो दर्शकवृन्दहरूलाई अलिकति जानकारी गराइदिनुहोस् न।
यो ट्याटु भनेको चाहिँ एउटा कला हो होइन। यसलाई चाहिँ हामीले पेपरमा होइन कि हामीले मान्छेको जिउमा गरिन्छ, त्यही नै हो ट्याटु भनेको।
हजुर, तपाईँ एउटा ट्याटु व्यवसाय सञ्चालन गरेर बस्नुभएको छ। व्यवसाय गर्नका लागि अरू पनि जुन हुन्थ्यो भनेदेखि तपाईँले यो ट्याटु व्यवसायलाई नै किन रोज्नुभयो? कसको प्रेरणा पाउनुभयो जुन यो ट्याटु व्यवसाय सञ्चालन गर्नको लागि चाहिँ?
म चाहिँ पहिलेदेखि नै कस्तो टाइपको थिएँ भने म्युजिकतिर होइन, यो म्युजिकतिर भयो, यो ट्याटु लाइनतिर अलि म त्यो पहिलेदेखि नै क्रेजी थिएँ कि होइन। अनि आर्टमा पनि म अलि त्यस्तै क्रेजी नै थिएँ। अनि सानैदेखि गर्थेँ पनि। अनि पहिले चाहिँ मैले यो ट्याटु गर्नुभन्दा अगाडि चाहिँ मैले गिटार सप खोलेको थिएँ होइन। अनि त्यो गिटार सपमा चाहिँ अलि त्यति आफूले सोचेको जस्तो फाइदा भएन, धेरै लगानी गर्नु पऱ्यो, फाइदा भएन। अनि त्यसपछि चाहिँ मैले पहिलेदेखि नै आर्ट गरिरहेको थिएँ होइन। अनि किन अब कपीमा मात्रै गर्थेँ म त होइन, पेपरमा मात्रै गर्थेँ। अनि त्यसपछि मैले सोचेँ कि यो मान्छेको जिउमा गर्दाखेरि झन् राम्रो हुन्छ होला भनेर अनि त्यहीबाट थाल्यो मैले।
हजुर, जस्तै व्यापारको दृष्टिकोणले हेर्दाखेरि होइन, ट्याटुको अवस्था र ट्याटुको व्यवसाय चाहिँ कस्तो छ नि?
ट्याटुको अवस्था अहिले पहिलेको भन्दा धेरै नै राम्रो छ होइन। किन भन्दाखेरि पहिले पहिले अब ट्याटुलाई अलिक त्यति राम्रो नजरले हेरिँदैन थियो है। अनि मान्छेहरू पहिले के सोच्थ्यो भने ट्याटु बनाउने मान्छेहरू चाहिँ अलिक लाइक ग्याङ्स्टरहरूसँग इन्भल्भ हुन्छ होइन, त्यस्तो सोच्थ्यो भने। अनि अहिले पछिल्लो समयमा चाहिँ आएर ट्याटु चाहिँ एउटा फेसन बनिरहेछ। किन भन्दाखेरि अहिले धेरै राम्रो राम्रो आर्टिस्टहरू हुनुहुन्छ होइन। अनि उहाँहरूले धेरै राम्रो राम्रो कामहरू गर्नुहुन्छ। अनि त्यही आर्टलाई पनि रेस्पेक्ट गरेर अनि अरू अरू मान्छेहरूले पनि अब आफ्नो जिउमा एउटा ट्याटु त हुनैपर्छ भनेर सोच्नु थाल्नुभयो। अनि त्यही भएर अहिले चाहिँ धेरै नै राम्रो छ, व्यावसायिक हिसाबमा पनि राम्रो छ। अनि मान्छेको दृष्टिकोण पनि पहिलेको भन्दा धेरै नै चेन्ज भएको छ अहिले।
हजुर, जस्तै तपाईँले भन्नुभयो कि एउटा ट्याटु हान्ने मान्छेलाई चाहिँ नराम्रो दृष्टिकोणले हेरिन्छ भन्नुभयो, यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो मान्छेको आफ्नो आफ्नो सोच हुन्छ होइन। अब कति अब ट्याटु बनाएको मान्छेहरूदेखि ट्याटु नबनाएको मान्छेहरू देखेर डराउने पनि हुन्छ होइन। तर त्यस्तो हुँदैन, किन भन्दाखेरि अब त्यो त आफ्नो जिउलाई सजाएको जस्तो लाग्छ है मलाई चाहिँ होइन। अनि आफूले आफूलाई सजाउनु चाहिँ त्यो नराम्रो चाहिँ हो जस्तो चाहिँ लाग्दैन मलाई।
हजुर, जस्तै अब यो पछिल्लो समय हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू प्रायः जसो वैदेशिक रोजगारीको लागि बाहिरिने गर्नुहुन्छ होइन। ट्याटु खोपेर वैदेशिक रोजगारमा जाँदाखेरि चाहिँ अलिकति जान पाउँदैन भन्ने सुनिन्छ, खासमा यो के हो?
यो कस्तो हुन्छ भन्दाखेरि अब ट्याटु बनाएर जानै नपाइने चाहिँ होइन है, तर कसै कसैको ट्याटुहरू एकदमै एग्रेसिभ टाइपको, एकदमै नराम्रो नकारात्मक यो देखाउने टाइपको पनि हुन्छ नि त। जस्तै अब हामी कुनै अफिसमा काम गर्नु पऱ्यो भने, अब कुनै ठुल्ठुलो ठाउँमा काम गर्नु पऱ्यो भने अब जस्तै मान्छेहरूको त जस्तै फर्मल ड्रेस लाउँदाखेरि नदेखियोस् त्यो ट्याटु होइन, जहाँ पनि एक्सेप्ट गर्छ क्या त्यस्तो जबहरूमा चाहिँ जहाँ पनि गर्छ। अनि मेनली चाहिँ हाम्रो जस्तो यो फर्मल ड्रेस लाउँदाखेरि यो हातभन्दा यतिभन्दा तल हाम्रो ट्याटु हुनु हुँदैन होइन। अनि।
यहाँभन्दा माथि हुनु हुँदैन। जस्तो एक्सपोज हुने ठाउँहरूमा ट्याटु भएन भने जहाँ पनि त्यो एक्सेप्ट गर्छ, त्यस्तो के भन्छ त्यसलाई रिजेक्ट चाहिँ गर्दैन।
हजुर, जस्तै ट्याटुको प्रयोग गर्दाखेरि चाहिँ स्वास्थ्यमा केही नकारात्मक असर गर्छ कि गर्दैन? पछि गएर यसले उसमा स्वास्थ्यमा इन्फेक्सन हुने सम्भावना कतिको हुन्छ?
यदि तपाईँ हेल्दी हुनुहुन्छ भने होइन, यदि तपाईँलाई स्किन डिजिजेसहरू छैन भने यो ट्याटुले केही पनि असर गर्दैन। धेरै मान्छेहरूले यो ट्याटु भन्ने चिज पहिलेदेखि नै चलाइरहेको चिज हो नि त होइन। यो त सुरु भएको नै गाउँबाट नै हो नि। त्यतिखेर गाउँमा न हस्पिटलहरू हुन्थ्यो न क्लिनिकहरू केही पनि हुन्थेन नि त। स्टार्टिङ त त्यहीँबाट भएको हो नि त, गाउँबाटै। अनि त्यस्तो इन्फेक्सन हुने डरहरू चाहिँ हुँदैन यदि तपाईँलाई स्किन डिजिजहरू छैन भने।
हजुर, जस्तै पछि गएर अहिले चाहिँ यो पछिल्लो समयमा चाहिँ होइन ट्याटु एउटा फेसन जस्तै बनिसकेको छ होइन। यहाँ तपाईँको ट्याटु हाउसमा आउने कस्टमर चाहिँ बढी कुन एजको हुनुहुन्छ?
बढीमा हाम्रो 20देखि 25सम्मको एज ग्रुप चाहिँ बढी नै आउनुहुन्छ यहाँनिर।
हजुर, उहाँहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ?
उहाँहरू एकदम राम्रो पाइरहेको हुन्छ। अब जस्तो उनीहरूले सोचेर म मेरो जिउमा यस्तो ट्याटु हुन्छ भनेर सोचेर आउनुभएको हुन्छ नि होइन, मैले त्योभन्दा धेरै नै राम्रो गर्ने ट्राई गर्छु होइन। उहाँहरू धेरै नै खुसी भएर जानुहुन्छ।
हजुर, अब जस्तै ट्याटुको पहिले र अहिले र अब आउने दिनहरूमा के भिन्नता पाउन सकिन्छ? पछि गएर के भिन्नता हुन्छ र अहिले कस्तो छ र अब योभन्दा पहिले कस्तो थियो ट्याटु व्यवसाय?
पहिले चाहिँ कस्तो थियो भन्दाखेरि नेपालमा ट्याटु कसरी स्टार्टिङ भएको भन्दाखेरि गाउँ गाउँबाट स्टार्टिङ भयो यो है। जस्तै यो पहिले यो काठमाडौँ पनि त पहिले गाउँ नै थियो नि त होइन। जस्तै अब काठमाडौँबाट पनि स्टार्ट भयो जस्तो, अनि हाम्रो यो तराई साइडबाट होइन, पाहाडहरूमा पनि हुन्थ्यो पहिले पहिले है। यो स्टार्टिङ भएको चाहिँ जस्तै हाम्रो नेवार जाति हुन्छ नि, जस्तै ज्यापुहरू हो, उनीहरू त्यो महिलाहरू हुन्छ नि, जस्तो केटी मान्छेहरू, बुढी बुढी केटी मान्छेहरूले यो पहिलेदेखि नै गर्थे। पहिले चाहिँ कस्तो थियो भन्दाखेरि सियो र निमको पानी, निमलाई घोटेर मसी बनाइन्थ्यो, अनि त्यसलाई नै जिउमा खोपेर ट्याटु बनाइन्थ्यो भने अहिले चाहिँ मेसिनहरू आएको छ। अनि जस डेभलप भइरहेछ, टेक्नोलोजीहरू आइरहेछ, यो ट्याटुहरूको स्टेन्सिल्स प्रिन्टरहरू आइरहेछ होइन। जस पहिलेभन्दा अहिले काम गर्ने धेरै नै सजिलो छ, अनि अझै पनि यो डेभलप हुन्छ।
हजुर, जस्तै यहाँ आउने अब कस्टमर मध्येमा होइन फरेनरहरू चाहिँ कतिको हुनुहुन्छ, उहाँहरूबाट कस्तो खालको प्रतिक्रिया पाइरहनु भएको छ?
फरेनरहरू पनि आउनुहुन्छ मेरोमा होइन, तर प्रायः चाहिँ मेरो डेली क्लाइन्टहरू भनेको चाहिँ नेपाली नै हुनुहुन्छ। फरेनरहरू पनि आउनुहुन्छ यहाँनिर। जस्तै यो पुरानो बानेश्वर यो अलि पशुपतिनाथ टेम्पल पनि नजिकै छ नि त होइन, पशुपतिनाथ टेम्पल घुम्न जाने टुरिस्टहरू आउनुहुन्छ। अब डाइरेक्ट यहीँ नै चाहिँ आउनु हुँदैन होइन, तर जे होस् बाटो त यही पर्छ नि त, अनि देख्नुहुन्छ, अनि यहाँनिर मेरो कामहरू हेर्नुहुन्छ, यहाँनिर मैले फ्रेमहरूमा सजाएर राखेको हुन्छु होइन, कामहरू हेर्नुहुन्छ अनि गर्नुहुन्छ, अनि एकदमै खुसी भएर जानुहुन्छ फरेनरहरू पनि।
हजुर, जस्तै यो ट्याटु खोप्दाखेरि चाहिँ ट्याटु प्रयोग गर्दाखेरि चाहिँ कतिको एक्सपेन्सिभ हुन्छ नि?
ट्याटु चाहिँ अलि एक्सपेन्सिभ नै हुन्छ, किन भन्दाखेरि हाम्रो यो सामानहरू पनि अलि एक्सपेन्सिभ नै हुन्छ होइन। अनि त्योभन्दा पनि बढी हाम्रो टाइम एक्सपेन्सिभ हुन्छ क्या। जस्तै हामीले तपाईँलाई हाम्रो 1 आवर दिनुपर्ने हुन्छ होइन, अब कतिले आवरली बेसिसमा चार्ज गर्छ होइन, कसैले डिजाइन र साइज हेरेर चार्ज गर्छ। म पनि डिजाइन र साइज हेरेर नै चार्ज गर्छु होइन। अनि जति धेरै काम छ प्राइस पनि त्यस्तो नै हुन्छ।
हजुर, जस्तै अब यो जुन चाहिने इङ्कहरू जस्तै के भन्छ त्यसलाई, त्यो जुन चाहिने र मेटेरियल्सहरू चाहिँ नेपालमै पाउँछ कि अरू बाहिर देशहरूबाट निर्यात गर्नुहुन्छ?
निडलहरू हजुर। यो पाइनु त नेपालमा पनि पाइन्छ होइन, तर नेपालमा अलि बाहिरभन्दा अलि एक्सपेन्सिभ छ यहाँनिर होइन, तर त्यति धेरै एक्सपेन्सिभ पनि छैन। अनि प्रायः म चाहिँ मेरो साथीहरूबाट होइन, आफन्तबाट म बाहिरबाट नै मगाउँछु सामानहरू चाहिँ।
हजुर, अन्त्यमा हाम्रो दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ यो ट्याटुको बारेमा?
ट्याटुको बारेमा के भन्छु भन्दाखेरि ट्याटुलाई चाहिँ नराम्रो नजरले नहेरिदिनु होला। जति पनि के भन्छ, जति पनि ठुल्ठुलो मान्छेहरू हुनुहुन्छ होइन, हामीभन्दा धेरै ठुल्ठुलो मान्छे हुनुहुन्छ, नराम्रो नजरले नहेरिदिनु। यो एउटा सिर्फ एउटा के भन्छ आर्ट मात्रै हो, यो आफूले आफ्नो जिउलाई सजाएको मात्रै हो। यो ट्याटु गर्दैमा कोही नराम्रो मान्छे हुँदैन। यदि तपाईँहरूलाई ट्याटुमा इन्ट्रेस्ट छ भने मेरो पसलमा आउन सक्नुहुन्छ। मेरो पसल चाहिँ पुरानो बानेश्वरमा छ। यहाँ चाहिँ तपाईँहरूले सोचेको भन्दा धेरै नै राम्रो आर्ट पाउनुहुन्छ तपाईँको जिउमा होइन। त्यो भनेको आर्ट भनेको जस्तो तपाईँको जिउमा जहाँ पनि हाल्नुहोस्, तर पछि रिग्रेट चाहिँ नहोस् होइन, त्यही भन्न चाहन्छु।
दर्शकवृन्द, यसै क्रममा हामी तपाईहरूलाई ट्याटु कसरी आर्ट गरिन्छ यसको बारेमा जानकारी दिन गइरहेका छौँ। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन।
आज चाहिँ हामी यो पोलिनेसन भन्ने ट्याटु गरिरहेछौँ होइन। अनि अहिले चाहिँ लाइनिङ वर्कहरू भइरहेछ, अनि यसपछि हामी सेडिङ वर्कहरू गर्छौँ। यसको ओरिजिनल क्याटलग चाहिँ त्यहाँनिर छ। अब यसलाई यही क्याटलगलाई अब हामीले एक्सटेन्सन गर्छौँ, यहाँबाट ब्ल्याक आउटहरू पनि निकाल्छौँ होइन, अनि माउरी ट्याटुहरू पनि थप्छौँ, अलिअलि जियोमेट्रिक प्याटर्नहरू पनि हाल्छौँ, अनि यो पुरै मिलाएर हामी यसलाई हाफ स्लिभ फुल गर्नु लाग्यो। अब यो ट्याटुहरू चाहिँ मेनली युरोपियन कन्ट्रीहरूमा फेमस छ होइन। खासै नेपालीहरूमा यो ट्याटुको बारेमा थाहा पनि छैन। नेपालीहरूले चाहिँ प्राय रियलिस्टिक ट्याटुहरू खोज्छन् होइन। अनि यो ट्याटु चाहिँ अलि महँगो पनि हुन्छ, त्यही भएर नेपालीहरूले चाहिँ अब रियलिस्टिक ट्याटुहरू खोज्छ, जसले पिक्चरहरू बनाउने खालको ट्याटुहरू खोज्छ। यो ट्याटुहरू चाहिँ प्रोफेसनल आर्टिस्टहरूले मात्रै गर्नु सक्छ यस्तो ट्याटुहरू चाहिँ, किनभने यसमा लाइनिङहरू एकदमै राम्रो चाहिन्छ। यसको यो राम्रो देखिने भनेको यो ग्यापहरूले राम्रो देखाउने हो यसलाई, त्यही भएर यो चाहिँ जो पायो त्यही आर्टिस्टहरूले गर्नु सक्दैन। यसको लागि चाहिँ एकदमै हार्डवर्क चाहिन्छ यो ट्याटु सिक्नको लागि। अलिकति पनि लाइन बिग्रियो भने यो ट्याटु राम्रो देखिँदैन। यो चाहिँ एउटा के भन्छ भन्दाखेरि तपाईँको अमेरिकन, ल्याटिन अमेरिकन भन्छ होइन। यो ट्याटुहरू चाहिँ त्यहीँबाट इन्सपायर भएर आएको ट्याटु हो। यस्तै अनि जस्तै अब मान्छेहरूले विभिन्न टाइपको ट्याटुहरू बनाउँछन्, त्यसले मान्छेहरूलाई अलि हिप्पी जस्तो देखाउँछ है, अलि बिग्रेको टाइपको देखाउँछ, तर यसले चाहिँ एकदम आफ्नो पर्सनालिटीलाई केही हार्म गर्दैन। यो ट्याटु बनाउँदाखेरि चाहिँ तपाईँले लाइक आफूले कपडा लगाएको जस्तै फिल हुन्छ क्या। यसले चाहिँ तपाईँको लाइक यो आफ्नै जिउको पार्ट हुन्छ यो ट्याटु चाहिँ। अरू ट्याटुहरू चाहिँ तपाईँको त्यस्तो हुँदैन। अरू ट्याटुहरूले चाहिँ तपाईँलाई अलि समाजमा पनि अलि नराम्रो देखाउनु सक्छ होइन, तर यो ट्याटुहरू चाहिँ त्यस्तो हुँदैन। अनि उहाँले पनि बिहान अर्कै ट्याटु गर्नु खोज्दै हुनुहुन्थ्यो होइन, अनि मैले उहाँलाई सजेस्ट गरेर यो ट्याटु गरेको आज।
अनि यो ट्याटुमा चाहिँ अरू ट्याटुभन्दा अलिकति पेनफुल चाहिँ हुन्छ। यो ट्याटु पेनफुल हुन्छ, तर एकदम बनिसकेपछि एकदम आफू सेटिस्फाई हुन्छ है यो ट्याटुबाट चाहिँ।
No pain no gain.
प्रायः यो ट्याटुहरू चाहिँ रेस्लरहरू हुन्छ नि, जसको आर्म्सहरू ठुलो हुन्छ नि, हो उनीहरूले बनाउने ट्याटु हो यो चाहिँ खासमा, किनभने उनीहरूलाई राम्रो पनि देख्छ क्या यो ट्याटुले। अनि ट्याटु गर्दा सबसे मेन पार्ट भनेको तपाईँको यो पार्टमा चाहिँ अति नै धेरै दुख्छ यस्तोहरूमा। अनि ट्याटु हजुर, अनि पछि गएर मैले राम्रो यहाँ बनाइसकेपछि पनि होइन बिग्रिने चान्सेस धेरै हुन्छ यस्तो पार्टमा, किनभने यहाँको स्किन र यहाँको स्किन फरक हुन्छ है, किनभने यहाँनिर जस्तै हाम्रो स्ट्रेचिङ धेरै हुन्छ है यस्तोमा, हात हल्लाइरहनु पर्ने हुन्छ, अनि स्ट्रेचिङ गर्दाखेरि बिग्रिने चान्स अलिक बढी हुन्छ यस्तो ठाउँमा चाहिँ।
त्यहाँ मसाज गर्दा हुँदै हुन्छ। भनेपछि ट्याटुमा सेन्सिटिभ पार्ट त्यो भयो, अलिक धेरै सेन्सिटिभ।
हजुर, यो पार्ट चाहिँ अलिक बढी सेन्सिटिभ हुन्छ।
ब्रदर भयो, भइसक्यो। तपाईँ 2 बजे भन्नुभएको थियो, यसो तपाईँले भनेको टाइममा त सक्नुपर्छ नि, मैले टाइम हजुरले यसो नसो गरिदिनु पऱ्यो नि त।
यसलाई लाइनिङ भन्छ, लाइनिङ जुपर। यो चाहिँ प्रायः अरू ट्याटुमा चाहिँ लाइनिङको लागि युज गरिँदैन, तर यस्तो ट्याटुहरूमा चाहिँ राम्रो देखिन्छ जुपर युज गर्दाखेरि, जुपर इङ्क।
आफै एट्र्याक्टिभ देख्छ।
हजुर, अहिले चाहिँ अब म यो सेडिङ गर्नु लागिरहेको हो होइन। म यो सेडिङ र लाइनिङ चाहिँ म सँगसँगै गर्ने गर्छु। कसैले पुरै लाइनिङ सकाएर सेडिङ गर्छ, म चाहिँ सेडिङ गर्दै लाइनिङ गर्दै त्यसरी गर्ने गर्छु। अनि यो ट्याटु सकिन चाहिँ कम्तीमा पनि 6-7 घन्टा चाहिँ लाग्छ, 6-7 घन्टासम्म गरिरहनुपर्छ यो।
यो कम्प्लिट आजै गर्नुहुन्छ कि भोलि गर्नुहुन्छ?
हजुर,
सबै आजै गर्नुहुन्छ यो कम्प्लिट?
यो आजै बेलुका 8 बजीसम्म कम्प्लिट हुन्छ।
सेडिङको पार्ट गर्दा चाहिँ कस्टमरहरूलाई अलिक बढी नै पेन हुन्छ, किन भन्दाखेरि हाम्रो यसमा ब्रस टाइपको निडल हुन्छ होइन, अनि ब्रस टाइपको निडल हुँदाखेरि एकैचोटि सबै पस्छ स्किनमा अनि अलिक बढी पेन हुन्छ यो सेडिङ गर्दाखेरि चाहिँ।
अनि तपाईँहरू यो गर्दाखेरि चाहिँ पेन किलर टाइपको युज गरेर गर्नुहुन्छ?
कसैलाई एकदमै सहन गाह्रो भयो भने चाहिँ हामीले नम्बिङ स्प्रेहरू दिन्छ, अनि कसैलाई हामीले पेन किलरहरू पनि खुवाउँछौँ।
जस्तै अब होइन, त्यो मान्छे नै पछि मेसिन चेन्ज गर्नुहुन्छ कि एउटै मेसिन युज गर्नुहुन्छ?
मेसिन चाहिँ चेन्ज हुँदैन होइन, तर हाम्रो यो निडलहरू, यो ग्रिपहरू सबै चेन्ज हुन्छ। जस्तै उहाँको बडीमा कुन कुन पार्ट छिर्छ, यो निडलहरू छिर्छ, अनि डाइरेक्ट यसमा हामीले समातिरहन्छ नि त, यो ग्रिप भन्छ, यसमा समातिरहन्छ। अनि यिनीहरू चाहिँ हामीले स्पिरिटले सफा गरेर मात्रै उहाँहरूलाई गर्छ। अनि यो निडल चाहिँ हरेकलाई एउटा नयाँ नै हुन्छ। अनि म चाहिँ मेरो ग्राहकहरूको अगाडि नै म निडलहरू चाहिँ ग्राहकहरूको अगाडि नै राख्ने गर्छु। ट्याटु गर्दा चाहिँ धेरै कुराहरूमा ध्यान पुऱ्याउनु पर्ने हुन्छ, किनभने ब्याक्टेरियाहरू छिर्न सक्छ होइन जिउमा। अनि जस्तै हामीले यो प्लास्टिक ऱ्यापरहरू पनि हुन्छ नि गर्ने यो यसमा होइन, ऱ्याप गरेर मात्रै गर्छौँ। अनि यहाँबाट जस्तै अब यसमा ब्याक्टेरिया छ भने पनि यस छिर्नु पाएन नि त यो प्लास्टिक ऱ्यापरले,
जस यहाँनिर ट्याटु गर्दाखेरि चाहिँ सेफ्टी हुन्छ।
सेफ हुन्छ।
जुन मान्छेहरूको एउटा मेन्टालिटी हुन्छ नि ट्याटु गऱ्यो भने
त्यो अब
सोच्नु पाएन।
कस्तो हुन्छ भने एकदमै अनहेल्दी कन्डिसन छ भने होइन ट्याटु सपको, त्यस्तोमा इन्फेक्सन हुने चान्स चाहिँ एकदमै बढी हुन्छ। तर हाम्रोमा चाहिँ म हरेक ग्राहकलाई गर्दाखेरि यो मेसिनहरू पनि एकदमै सफा गर्छु होइन, स्पिरिटहरूले सफा गर्छु, अनि इन्फेक्सन चाहिँ हुँदैन मेरोबाट।
ब्लड होइन कम हुन्छ।
यो चाहिँ मण्डला ट्याटु हो होइन, अनि यसमा चाहिँ जियोमेट्रिक प्याटर्नहरू पनि गरेको छ। अनि यो नेवारी मन्त्र, यो के मन्त्र त्यो त मलाई थाहा छैन होइन, तर यो चाहिँ मन्त्र हो। अनि यहाँनिर चाहिँ यो डट वर्कहरू पनि छ, यो सबै मिलाएर गरेको हो यो ट्याटु चाहिँ।
यो बनाउन चाहिँ कति दिन लाग्यो?
यो बनाउन तपाईँलाई 2 डेज लाग्यो, 2 दिन। यो ट्याटु चाहिँ मैले आफैले बनाएको हो होइन। यसमा चाहिँ डट वर्क र अनि गौतम बुद्ध।
यो हटाएर चाहिँ
अनि यो ट्याटुको मेन थिम भनेको चाहिँ गौतम बुद्ध लोटसमा बस्नुहुन्छ नि त होइन, अनि त्यही यो 8 फोल्ड पाथ पनि देखाएको छ यो ट्याटुले होइन, गौतम बुद्धको 8 फोल्ड पाथ।
त्यही हो।
अनि यो गौतम बुद्ध लोटसमा बसिरहनु भएको छ यो चाहिँ। यो बनाउँदा चाहिँ अलिक गाह्रो, आफैले आफैले ट्याटु हान्न चाहिँ अलिक गाह्रो पनि हुन्छ होइन, तर त्यही पनि मैले यो बनाएँ।
कति राम्रो प्रेजेन्ट गर्नुभएछ।
दर्शकवृन्द, प्रत्यक्ष रूपमा उपभोक्तासँग जोडिएको कार्यक्रम बजार प्लस विभिन्न किनमेलसँग जोडिएको छ। यसै क्रममा हामी तपाईहरूलाई विभिन्न मल तथा सपिङ कम्प्लेक्समा भएका व्यावसायिक गतिविधि, बजारमा आएका नयाँ नयाँ सामानहरू र बजारमा कस्ता कस्ता खालका आर्टहरू आएका छन् यसको बारेमा हामी तपाईहरूलाई हरेक हप्ता हरेक छुट्टै प्रस्तुति लिएर उपस्थित हुने गर्छौँ। यसै क्रममा आज हामीले तपाईहरूलाई ट्याटुको बारेमा जानकारी गरायौँ। ट्याटुको अवस्था कस्तो छ, यसले ट्याटु प्रयोग गर्दाखेरि इन्फेक्सन गर्छ कि गर्दैन, यसको बारेमा हामीले तपाईहरूलाई विविध जानकारी गरायौँ। यसै क्रममा आजलाई बजार प्लस यति नै। हेर्दै रहनुहोला Business Plus Television. Business plus, business first. नमस्ते।